हाई गाइज, आजको यो भिडियोमा हामी ग्रिड हेरौँ। एन्ड त्यो सब हेर्नुभन्दा अगाडि म तपाईहरुलाई भन्न चाहन्छु, यदि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब चाहिँ गरिदिनु होला। अहिलेलाई म यहाँ के गर्छु भने एउटा फाइल बनाउँछु है, grid.html, grid.html, enter shift 1 enter, collapse गरिदिन्छु। एन्ड म यहाँ टाइटल चेन्ज गरिदिएँ, grid in CSS, save and यसलाई ओपन विथ लाइभ सर्भर गरेँ है त। एन्ड हाम्रो यस्तो छ। अब ग्रिड के हो त है, लाइक तपाईहरुलाई 2D लेआउटहरू बनाउनु पर्यो भने त्यसको लागि चाहिँ ग्रिड युज हुन्छ है त। जस्तै मैले तपाईहरुलाई ग्रिड लेआउट इन CSS भनेर सर्च गरेर इमेजमा हेरायो भने हैन, यहाँ हेर्नु यही हो है त, grid layout rows and column छ नि। यो भनेको यसरी जुन आइरहेछ नि, यसरी यसरी, यो भनेको कोलुम हो है। एन्ड यसरी जुन गइरहेछ यसरी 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 यसरी, यो सबै रोज हो है, त्यसरी बुझ्नु। अहिलेलाई म के गर्छु भने नि, भिएस कोडमा हैन div dot container बनाउँछु, कन्टेनर। एन्ड यसलाई अहिले म के पनि दिँदिनँ यसको भित्रमा, यहाँ इन्टर्नल स्टाइल दिएँ हैन। एन्ड कन्टेनरलाई टार्गेट गरेर मैले डिस्प्ले ग्रिड बनाइदिएँ है त। एन्ड मैले सेभ गरेँ। एन्ड यता हेरेँ भने के पनि छैन हैन। अब म यसको हैन ब्याकग्राउन्ड कलर दिएँ बिङ के छ बिच के भनेर सेभ गरेँ। एन्ड स्टिल के पनि छैन है। अब मलाई हैन के चाहिरहेको छ, तिनवटा कोलुम चाहिरहेको छ है त। त त्यसको लागि के गर्छु म, ग्रिड हैन टेम्प्लेट कोलुम्स गर्छु है। अब कतिवटा चाहिरहेको छ त मलाई, जस्तै तिनवटा चाहिरहेको छ नि त। अनि त्यसको विथ कति होस् त, सपोज मलाई 200 px को एउटा चाहियो, दोस्रो पनि 200 px हुनु पर्यो, तेस्रो कोलुम पनि 200 px को हुनु पर्यो। एन्ड सेभ गऱ्यो भने के पनि छैन। म के गर्छु भने इन्सपेक्ट गर्छु। एन्ड यो बडीभित्र जुन यो कन्टेनर छ नि, हो यो कन्टेनरलाई म यो छ नि यो ग्रिड यहाँ लेख्नु छ, यसमा म क्लिक गर्छु। एन्ड सी यो यस्तो यस्तो देखेर छ है लाइन। त तपाईँहरूकोमा बाई डिफल्ट सायद यो होला हाइड लाइन लेभल्स है। के गर्नु भने यो सो लाइन नम्बर्स गर्नु है। अहिलेलाई चाहिँ यो हाइडै छोडिदिनु। अब मलाई यहाँ कोलुम मात्र छ नि त, त्यसको साथसाथै मलाई रोज पनि चाहियो है त। त म के गर्छु, ग्रिड हैन टेम्प्लेट रोज है, लाइक अहिले म हेर्छु कसरी 200 px, 200 px, 200 px यो पनि चाहियो। सेभ एन्ड सी यस्तो छ सी। यो भनेको हाम्रो कोलुम हो है, यो एउटा कोलुम, दुईवटा कोलुम, तिनवटा कोलुम। अब पिल्लर बुझ्नु है, बेसिकली पिल्लर बुझ्नु, एउटा पिल्लर, दुईवटा पिल्लर, तिनवटा पिल्लर है त। जुन भर्टिकल छ त्यो कोलुम मान्नु एन्ड जुन होरिजेन्टल छ त्यसलाई रोज मान्नु है त। एन्ड हाम्रो यो कतिवटा भयो, एउटा कोलुम, दुईवटा कोलुम, तिनवटा कोलुम, एन्ड एउटा रो, दुईवटा रो एन्ड यो तिनवटा रो भयो है त। अब यो भित्र हैन मैले एउटा बक्स बनाइदिएँ है त। ल सपोज मैले स्प्यान हैन एन्ड यसको क्लास बक्स दिएँ एन्ड यो भित्र मैले बक्स 1 लेखिदिएँ एन्ड सेभ गरेँ। एन्ड सी यो यहाँ आयो हैन। अब म बक्स 1लाई टार्गेट गर्छु है त, बक्स यसलाई इन्टर्नल स्टाइल दिन्छु। के गर्छु भने यसरी गरेर म यसलाई ब्याकग्राउन्ड कलर अहिलेलाई मैले रेड दिएँ है। एन्ड सेभ गरेँ भने सी यो यसको पुरै लिन्छ के, सी यो एउटा सेलै लियो के गाइस चाहिँ। बेसिकली के बुझ्नु, यो एउटा सेल भयो हैन, यो अर्को सेल, यो जुन छ नि यो अर्को सेल, यो तेस्रो हैन, त्यसै गरी यो पनि सेल, यो पनि सेल, यो पनि सेल। हेर्नु भएको छैन होला तपाईँहरूले। म यसको अहिलेलाई रोयल ब्लू बनाइदिएँ है, सेभ एन्ड अब हेर्नु सी, अब हेर्नु हुँदैछ नि यो धर्को धर्को हो है। अब यसको हाइट र विथ कति छ त, 200 px, 200 px छ है त। सी यो मैले हेराएँ भने सी। एन्ड यसको हैन के गर्नु भने यो स्टाइलमा आएर सी 200 px, 200 px छ नि त। यसको मैले हैन हाइट विथ पनि म सेट गर्न सक्छु के, जस्तै हाइट मैले अहिले 200 छ नि त हैन, मैले 150 बनाइदिएँ ल, 150 px and width पनि 150 px, save गरेँ। एन्ड सी यो यही सेलभित्र आइरहेछ कि हेर्नुभयो नि। अनि यो सेलभन्दा बाहिर पनि जान सक्छ है त। अब त्यो सब हेर्नलाई म के गर्छु भने सुरुमा यो स्प्यानलाई हेरौँ है। सी मैले यदि यसको डिस्प्ले ग्रिड हटाइदिएँ भने कमेन्ट गरेँ है, बेसिकली कन्ट्रोल स्ल्यास है विन्डोजमा हुनुहुन्छ भने, एन्ड म्याकमा हुनुहुन्छ भने कमान्ड स्ल्यास है त कमेन्टको लागि। And save C height width लाग्दैन के यो बक्समा है त। अहिलेलाई स्प्यानको डिस्प्ले हेर्ने हो भने इनलाइन हुन्छ है। के गर्नु भने तर यो कम्प्युटेडमा आउनु हैन, यहाँ अब डिस्प्ले लेख्नु। अब कसलाई यो स्प्यानलाई नै मैले यसरी सिलेक्ट गरेको छु है। डिस्प्ले के छ इनलाइन है। सी अब मैले जसरी यो ग्रिड बनाइदिएँ यसको प्यारेन्टलाई एन्ड सेभ गरेँ एन्ड सी यसको डिस्प्ले ब्लक भयो के। सी यहाँ हेर्नुहुँदैछ नि गाइज, सी डिस्प्ले ब्लक भयो एन्ड हाइट र विड्थ पनि लाग्यो के। कति दिएको छ त height width 150 px and 150 px है त। सी एन्ड अब म के गर्छु भने नि गाइस सबैलाई म फिल गरिदिन्छु है त। त म के गर्छु भने यहाँ सर्टकट अप्नाउँछु, स्प्यान नदिइकन यहाँ तपाईँहरू जे पनि लेख्न सक्नुहुन्छ है। जस्तो मैले डिप बनाइदिएँ अहिले बक्स, यसको आइडी मैले पनि यहाँ बक्सै लेख्न चाहेँ एन्ड 1 2 3 गरेर दिन चाहेँ त। एन्ड मलाई कतिवटा चाहिरहेछ 12वटा। अहिले कतिवटा छ 3 बाई 3 भनेपछि कति हो 3 इन्टु 3 9वटा है त। त म यहाँ 9 लेख्छु है। एन्ड यसको भित्र मलाई बक्स 1 2 3 गरेर अप टु 9सम्म लेखेको छ। अहिले म होइन इन्टर गरेँ, म सेभ गर्दिनँ है, सेभ गर्दिनँ। यता आउटपुट हेर्नु भनेपछि कतिवटा छ 1 2 3 4 5 6 7 8 9वटा छ नि त होइन। अब मैले होइन यसलाई सेभ गरेँ भने यो पुरै भर्छ है। सी एन्ड सी सबैमा भऱ्यो एन्ड सबैको बक्सको के भयो त हाइट विथ 150 150 लाग्यो है त। त्यसै गरी म यो आइडीलाई सिलेक्ट गर्छु है, 150 150 छ नि त होइन। त यो के गर्छ योभन्दा यता ओभरफ्लो पनि हुनसक्छ है त। अब म त्यो हेराउँछु है तपाईँलाई। जस्तै मैले होइन आइडी सिलेक्ट गरेर यसरी गरेँ एन्ड यसको मैले मार्जिन लेफ्ट सपोज 80 px दिएँ। ब्याकग्राउन्ड कलर पनि मैले के गरिदिएँ, ओके ब्याकग्राउन्ड कलर है गाइज, ब्याकग्राउन्ड कलर ग्रिन दिएँ, सेभ गरेँ एन्ड सी यो यता ओभरफ्लो भइसकेको छ, यो सेल 2मा आइसकेको छ, यो बक्सभित्र आइसकेको छ गाइज। जस्तै मैले तपाईँलाई हेराएँ भने यो बक्स 1लाई सी है, त्यो हेर्नलाई म के गर्छु भने यसको यो पोजिसन अहिलेलाई रिलेटिभ बनाइदिएँ। सी हेर्नुभयो यो भित्र आइसकेको छ कि बक्स 2 भित्र के यो चाहिँ है, यो भनेको ओभरफ्लो भयो है त। यो हो गाइज है, यो के भन्छ ओभरफ्लो पनि हुनसक्छ, यस्तो होइन कि हुँदैन भनेर। अब सपोज मैले 9वटा बनाएको छु नि त यहाँ, अब मैले यहाँ अझै 2वटा थपिदिएँ भने होइन, अझै 2वटा थपिदिएँ भने एन्ड सेभ गरेँ भने सी यसले आफै अर्को रो क्रिएट गरिदियो के। सी कोलुम त 1 2 3वटा छँदैछ होइन, तर रो हेर्नु त 1 2 3 4वटा बनाइदियो कि रो यसले आफै क्रिएट गरिदियो। एन्ड यो हाइट विथ छ नि, हामीले बक्सको हाइट विथ दिएको छौँ के है, यहाँ 150 150, त्यही भएर त्यसले 150 गर्यो है त। यदि मैले यो दिइनँ भने होइन, यो दिइनँ भने सपोज अहिले मैले कमेन्ट गरिदिएँ होइन, कन्ट्रोल स्ल्यास गरेर विन्डोजमा एन्ड म्याकमा चाहिँ कमान्ड स्ल्यास है। अहिले मैले सेभ गरेको छैन सी, अब यो छ नि यो फुल यसको हाइट विथमा होइन फिल भएर आउँछ यो छ नि यो अप टु 9सम्म यहाँसम्म। अब यो जुन चौथो रोको छ नि यो भनेको आफ्नो कन्टेन्टको हाइट अनुसार लिन्छ है त। जस्तै मैले यहाँ सेभ गरिदिएँ, अब हेर्नु सी के भयो त गाइज, हेर्नुभयो नि यहाँ हेर्नु है, यसले के गर्यो भने नि यो 9सम्म त लियो, अब यो जुन अर्को छ नि यो लास्ट रोको सी यसले आफ्नो कन्टेन्ट अनुसारको लियो के। जस्तै मैले होइन यो के गर्छु भने नि गाइज यसको म फन्ट साइज बढाइदिएँ त 32 px save गरेँ। सी यसले आफ्नो कन्टेन्ट अनुसारको हाइट लियो के, सी बुझ्नुभयो। अब त्यसै गरी होइन अहिलेलाई म यो कमेन्ट गरिदिएँ है त बक्स 1को, सेभ गरेँ एन्ड सी ब्याकग्राउन्ड कलर चाहिँ म दिन चाहन्छु गाइस बक्स 1को है, यसलाई कमेन्ट गरिदिएँ एन्ड सेभ। सी अब यो लास्ट रोको छ नि यसले आफ्नो कन्टेन्ट अनुसारको हाइट विथ लियो के। सी यहाँ हेर्नु त कति छ त यसको, हेर्नु त 36.66 समथिङ छ नि, हो यसले आफ्नो कन्टेन्ट अनुसारको हाइट लियो है त। अब त्यसै गरी मैले यसको यहाँ हाइट र विड्थ दिएँ भने ओभरफ्लो हुन्छ। जस्तै अब 222 मतलब 600 px को छ एन्ड विड्थ पनि 600 px को है त, बट लास्टको ओभरफ्लो भइरहेको छ। सी यो ओभरफ्लो भएको छ है गाइज, ओभरफ्लो भएको छ। जस्तै यो अहिले म तपाईँहरूलाई कसरी हेरौँ भने यो 66 छ नि त, त्यही भएर होइन यसको यो जुन ब्याकग्राउन्ड कलर छ यो जुन हेर्नुहुँदैछ नि यो ब्याकग्राउन्ड कलर त्यो भएको है त, फिल भएको हो। यदि मैले त्यो हेराउनु खोजेँ भने यसको म मार्जिन दिन्छु है त, margin 4 px and save and see हेर्नुहुँदैछ नि सी छ नि गाइज। एन्ड यो सबै फिल भएको एन्ड यो जुन बक्स छ नि, यो एक्स्ट्रा भएर ओभरफ्लो भएको है, ओभरफ्लो नहुने होइन, ग्रिडमा ओभरफ्लो हुन्छ है। त्यही म बुझाउन खोजिरहेको छु तपाईँहरूलाई। I hope कि बुझ्नुभयो यो चाहिँ। अब म के गर्छु भने नि हैन, यो सबैलाई कमेन्ट गरिदिन्छु है, यो सबैलाई कमेन्ट गरिदिन्छु, सेभ एन्ड सी हाम्रो यस्तो छ। अब म के गर्छु भने लेआउटमा आउँछु एन्ड यो हाइड लाइन लेभल छ होला बाई डिफल्ट, तपाईँहरूकोमा के गर्नु भने यो सो लाइन नम्बर छ नि सी। अब के भयो त, यो 1 2 3 4 अनि यहाँ -1 छ, -3 -2 यसरी आएको छ नि। यो के हो त? यो बेसिकल्ली लाइन नम्बर हो है गाइस। सी यो जुन यसरी आइरहेको छ नि, यसरी यो हेर्नु नि, यो भनेको लाइन 1, यो आइरहेको छ नि, यो भनेको लाइन 2, यो भनेको लाइन 3 एन्ड यो भनेको लाइन 4। एन्ड तपाईँहरूको मनमा क्वेसन आइरहेको होला, यहाँ 3वटा रोज मात्र छ बट 4वटा लाइन आयो हैन, 3वटा मात्र कोलुम छ बट 4वटा लाइन आयो त कसरी? किनभने एउटा सेल बनाउनुलाई दुईवटा लाइन चाहिन्छ नि त गाइस। सी यो एउटा लाइन भयो एन्ड यो अर्को लाइन भयो अनि नै यो सेल बन्छ है, त्यही लागि यहाँ 4वटा यो लाइन भएको है त। अब मलाई के गर्नु छ भने नि यो बक्स वानलाई हैन यहाँ ल्याउनु छ के, यहाँ हेर्नुहोस् नि यो सेलमा ल्याउनु छ के, तेस्रो सेलमा। तब म के गर्छु त, के छ त्यसको लागि भने नि स्टार्ट लाइन भन्ने छ है त, column start and row start. त म के गर्छु, यो बक्स वान भयो नि त गाइस हैन, यसलाई म के गर्छु भने नि ग्रिड हैन कोलुम स्टार्ट दिन्छु के। अब कोलुम स्टार्ट हेर्नु त कहाँबाट मलाई स्टार्ट गर्नु पर्यो, जस्तै यो 1 भयो कोलुममा, 2 भयो, 3मा है, 3देखि मैले स्टार्ट गरेँ भने अनि नै यहाँ आउँछ है। अब मैले यहाँ 3 लेखेँ भने एन्ड सेभ गरेँ भने सी यहाँ आयो गाइज, हेर्नुभयो। त्यसै गरी मलाई अब यहाँ चाहियो भने अब म के हेर्छु त, यहाँ चाहियो भने त रोज हेर्छु है, यो रोज। त्यसै गरी ग्रिड छ नि, ग्रिड कोलुम स्टार्ट छ, त्यसै गरी ग्रिड कोलुम रोज छ है त। सपोज हैन ग्रिड रोज स्टार्ट है त। एन्ड अब यो रोज स्टार्ट मलाई कहाँदेखि चाहियो त, यहाँ हेर्नु सुरुमा के छ, 1 छ एन्ड 2 छ, 3 छ। त म कहाँदेखि स्टार्ट गर्छु, 2 देखि स्टार्ट गर्छु है त। अब मैले यो 2 बनाइदिएँ भने सेभ गरेँ भने सी यहाँ आयो है। अब मलाई सपोज यहाँ चाहियो त म के गर्छु त, कोलुम कहाँदेखि स्टार्ट गर्छु, 1 देखि स्टार्ट गर्छु एन्ड रो म कहाँदेखि स्टार्ट गर्छु, 1 2 एन्ड 3। एन्ड यो नेगेटिभ भ्यालु के हो म त्यो भन्ने छु है गाइज, पहिला पोजिटिभ भ्यालु हेरौँ, त्यहाँदेखि नेगेटिभ भ्यालु हेर्नुपर्छ है। त म के गर्छु भने कोलुम 1 देखि स्टार्ट गर्छु एन्ड रोज 3 देखि स्टार्ट गर्छु, त यहाँ आउँछ है। अब म के गर्छु भने यहाँ त्यसै गरी यसलाई मैले कहाँदेखि भनेको छ, कोलुम 1 देखि एन्ड रोज 3 देखि सेभ गरेँ, सी यहाँ आयो नि त हैन। त्यसै गरी यसलाई मलाई यहाँ बिचमा ल्याउनु पऱ्यो भने म के गर्छु गाइज, के गर्छु भने नि हैन, यहाँदेखि छ नि यहाँ यो लाइन हेर्नुहुँदैछ, 2 देखि म स्टार्ट गर्छु कोलुम एन्ड रो पनि के गर्छु 2 देखि है त। अब त्यसको लागि म के गर्छु भने यहाँ 2 दिन्छु एन्ड यहाँ 2 दिन्छु, सेभ गरेँ भने सी बिचमा आयो है। तपाईँहरू अब प्र्याक्टिस गर्नु है, आफैले प्र्याक्टिस गर्नु कुन कहाँ राख्दा यो भ्यालुजहरू है एन्ड कहाँ प्लेस गर्नु सकिन्छ भनेर है त। अब म के हेर्छु भने जसरी यहाँ स्टार्ट छ नि गाइज है, त्यसरी नै इन्ड पनि छ के है। जस्तै मैले हैन ग्रिड कोलुम इन्ड है, अब इन्ड कहाँबाट हुनु पर्यो, अहिलेलाई मैले हैन यो कमेन्ट गरेँ एन्ड सेभ गरेँ। इन्ड अब हेरौँ है, इन्ड हैन अहिले यहाँ छ नि त। अब मलाई इन्ड कहाँदेखि गर्नु पर्यो, सपोज कहाँदेखि गाइज, ल मलाई इन्ड 3मा गर्नु छ है। 3मा गऱ्यो भने यो यहाँ आइदिन्छ कि, यहाँ हेर्नु है, जस्तै मैले 3 गरिदिएँ, सेभ गरेँ, सी यहाँ आयो नि त। अब रोज हैन मलाई इन्ड कहाँदेखि गर्नु मन छ भने 3मा, त कहाँ गर्छु यो यहाँ आइदिन्छ है। त्यसै गरी हैन grid rows, okay grid rows end है त। मैले 3 गरिदिएँ भने अहिले सेभ गरेको छैन है, 3 कहाँ छ त गाइज इन्ड यहाँ छ नि त। अब मैले सेभ गरेँ, सेभ गरेँ, सी ओके यो इन्ड लास्टको लाइन हेर्छ क्या, सी लास्टको है, ओके लास्टको हेर्छ है, त्यो बुझ्नु। त इन्ड गर्नु मन छ भने के गर्छु म यहाँ 4 है, मलाई यहाँ ल्याउनु मन छ भने के हेर्छु 4 है। त्यसै गरी मैले यहाँ 4 गरिदिएँ भने सेभ एन्ड सी यहाँ है। बेसिकली इन्डले के गर्छ भने नि गाइज लास्टको लाइन है, लास्टको लाइन हेर्छ है। I hope कि बुझ्नुभयो। अब नेगेटिभ भ्यालुमा हेरौँ। नेगेटिभ भ्यालु भन्नाले के हो भने नि 3लाई होइन -2 पनि लेख्न सकिन्छ के है, बुझ्नुभयो यसरी। एन्ड यो कोलुम छ नि 2लाई -3 पनि लेख्न सकिन्छ, 3लाई -2 पनि लेख्न सकिन्छ, यसरी लेख्न सकिन्छ। त्यसै गरी अहिले इन्ड छ नि त होइन, इन्ड छ त म के गर्छु भने -2 होइन, -2 एन्ड यो -2, ओके -2 होइन गाइज -1 है। रोजको लागि चाहिँ मैले -1 लेख्नु पऱ्यो यसलाई यहीँ राख्नुको लागि होइन, एन्ड कोलुमको लागि मैले -2 लेख्नु पऱ्यो। त के गर्छु यहाँ -2 एन्ड मैले -1 लेखिदिएँ भने एन्ड सेभ गरेँ भने जहाँको त्यही बस्छ है। त्यसै गरी अब मैले यहाँ ल्याउनु मन छ, सपोज ल यहाँ ल्याउनु मन छ भने म के गर्छु, इन्ड के गर्छु त -3 गर्छु रोजको लागि। हेर्नु त यसरी रोजको लागि 3 गर्छु एन्ड कोलुमको लागि म के गर्छु -4 गर्छु। त यहाँ म के गर्छु कोलुमको लागि -4, रोको लागि -3 एन्ड सेभ। सी कहाँ गयो गाइज, कहाँ गयो गाइज, यो यहाँ गयो त। I think मैले मिस्टेक गरेछु है गाइज कतै, किनभने हाम्रो ओके पर्खिने पहिला म कन्ट्रोल जेड गर्छु एन्ड सेभ गर्छु। अब हेरौँ है, यो रोजको लागि हेरेर चाहिँ के रोजको लागि होइन, यो यसरी -4 के को लागि हेरायो, रोको लागि हेरायो के है। अब मैले यसरी छ नि त, अब यो कोलुम वाइज हेर्नु पर्यो नि त है। कोलुमको के छ यहाँ -1 छ के है त, -1 होइन एन्ड -3 गऱ्यो भने यहाँ आउँछ है। अब म के गर्छु -1 एन्ड -3 एन्ड यसलाई म सेभ गर्छु, सेभ एन्ड सी यहाँ आयो नि त है। मैले पछाडि अलिक भ्यालु मिसम्याच गरिदिएको थिएँ गाइज। सो तपाईँहरू भिडियो चाहिँ अलिक ध्यान दिएर हेर्नु होला एन्ड ध्यान दिएर सुन्नु होला है कहाँ के भइरहेछ भनेर। त्यसै गरी होइन मलाई यहाँ ल्याउनु मन छ भने म के गर्छु भने कोलुम त -1 नै हुन्छ यसरी, एन्ड इन्ड के हुन्छ -2 हुन्छ है रोको। त त्यसै गरी माइनस मैले यहाँ 2 गरिदिएँ भने एन्ड सेभ गरेँ भने सी यहाँ आयो नि त है। त्यसरी नै अब तपाईँहरू यो इन्ड र स्टार्ट हेर्नु, I hope कि बुझ्नुभयो। अब म के हेर्छु भने नि बाई डिफल्ट अटो हुन्छ होइन, अहिले मैले 1 राखिदिएँ एन्ड म यसलाई पनि 1 राखिदिएँ एन्ड सेभ गरेँ। सी यहीँ छ नि त होइन, यहीँ छ। अब मैले यो कम्प्युटेडमा गएर तपाईँलाई यहाँ मैले यसको हेराउँछु है, यसको ग्रिड टेम्प्लेट के छ guys, grid template, okay grid column start, grid column start 1 छ एन्ड स्टार्ट 1 छ एन्ड इन्ड अटो छ। त म के हेर्छु, ओके दुइटै 1 1 रहेछ नि त गाइस है। ओके मैले यहाँ रो पनि राखिदिएँ भने, रो पनि राखिदिएँ भने ग्रिड रो स्टार्ट, ओके 1 रहेछ यो पनि। 1 र अटोमा डिफ्रेन्स के हो त? त्यसो भए मैले यसलाई कमेन्ट गरिदिएँ एन्ड सेभ गरेँ, यो यहीँ छ त दुइटै है, रोमा पनि एन्ड कोलुममा पनि। यहाँ हेर्नु त यो स्टार्ट अटो छ है। अब मैले होइन अटो छ एन्ड इन्ड मैले यसरी राखिदिएँ भने एन्ड सेभ गरेँ भने यो यहाँ आउँछ है। यसले अब अटोले के गर्छ भने नि गाइस बाई डिफल्ट ग्रिडलाई हेर्छ होइन, एन्ड सुइटेबल प्लेसमा लाइक हामी जहाँ लगिरहेको छौँ नि त्यहाँ राखिदिन्छ है त। अब मैले होइन त्यसै गरी यसलाई यहाँ यसरी गरिदिएँ भने अब के हुन्छ, सेभ गरौँ होइन। अब स्टार्ट सी के गर्यो त गाइस, पुरै फैलिदियो सी। अब 1 र अटोको डिफ्रेन्स हेर्नु है। अब मैले यहाँ यसरी राखिदिएँ एन्ड कमेन्ट गरिदिएँ बेसिकली एन्ड सेभ गरेँ भने सी त अटो छ। अटोले के गर्यो भने जहाँ प्लेस गर्नु छ त्यहाँ गरिदिन्छ के है त, त्यो यसले फैलाउँदैन। अब मैले यसको भ्यालु 1 1 गराइदिएँ भने एन्ड सेभ गरेँ भने सी यहाँसम्म फैलाइदियो के है सी। अब मलाई होइन यहाँसम्म मात्र चाहिरहेछ, के भन्नु यो 3 छ नि यहाँसम्म मात्र चाहिरहेछ एन्ड यहाँसम्म मात्र चाहिरहेछ है त यहाँसम्म। त म के गर्छु, अहिले नेगेटिभ भ्यालु छ त यहाँ म के गर्छु इन्ड 3 एन्ड यो पनि इन्ड 3 है त, 3 नै हो नि, 3 नै हो। यो इन्ड छ नि रोको इन्ड 3 एन्ड कोलुमको इन्ड 3। अब यहाँ आयो गाइस सी है त, हेर्नुभयो नि। अब मलाई होइन यसलाई यहाँ बिचमा ल्याउनु मन छ, यसरी बिचमा यहाँ। ओके, म यसलाई अहिले 4x4 बनाइदिन्छु है, अनि बिचमा ल्याउन सजिलो हुन्छ। 4x4 को ग्रिड, सेभ एन्ड सी, यहाँ छ नि त 4x4 को हैन। अब यसको हाइट र विड्थ यहाँ यसरी अहिलेलाई हटाइदिएँ, सेभ एन्ड बनाउनु त 4x4। अब यो ग्रिन कलरको जुन हेड हुँदैछ नि यसलाई हैन मलाई यहाँ बिचमा ल्याउनु मन छ। तब म के गर्छु, इन्ड कहाँबाट हुनु पर्यो त, कोलुम 4बाट हुनु पर्यो, एन्ड रो पनि कहाँबाट हुनु पर्यो, 4बाट हुनु पर्यो है। एन्ड स्टार्ट कहाँबाट हुनु पर्यो, यो रो 2बाट स्टार्ट हुनु पर्यो, एन्ड कोलुम पनि 2बाट स्टार्ट हुनु पर्यो है त। अब हेरौँ है के हुन्छ। सी मैले यसलाई 2बाट स्टार्ट गरिदिएँ कोलुम, त यो कहाँबाट स्टार्ट गर्छ, यहाँबाट स्टार्ट गर्छ। रो पनि मैले यहाँबाट 2बाट स्टार्ट गर्छु नि त, यहाँ 2बाट है त। त अब मैले 2बाट स्टार्ट गरिदिएँ है, सेभ गरेँ, बट यो यसरी मात्र आयो, इन्ड 3मा भइरहेछ यसरी, एन्ड यहाँ पनि 3मा भइरहेछ। त अब मलाई यो फैलाउनु पऱ्यो, त के गर्नुपर्छ, मैले लागि इन्ड 4 हाल्नुपर्छ यहाँ, एन्ड यहाँ पनि 4 हाल्नुपर्छ है त। सी कोलुमको 4 एन्ड यो पनि 4, एन्ड मैले सेभ गरेँ। सी गाइज है। अब हामीलाई हैन यहाँ यसरी के गर्छ, नम्बरमा दिनु परिरहेछ, बढाउनु परिरहेछ यो दुइटैलाई है, इन्डलाई पनि स्टार्टलाई पनि। के यस्तो भ्यालु छैन, स्टार्टलाई मात्र दिइकन इन्डलाई मात्र यताउता पार्ने छ गाइज, स्प्यान भन्ने छ है त। अब सपोज है म के गर्छु भने हैन, यो स्प्यान हैन, स्प्यान अब मलाई दुईवटा कोलुम मात्र चाहियो यसमा। सी त अब के भयो गाइज, अब यहाँ पनि 2 आइसकेछ, सो स्प्यान 2 है, सेभ, सी सेम नै छ हैन। अब म अहिलेलाई यसलाई हटाइदिएँ एन्ड सेभ गरेँ। सी कतिवटा, एउटा दुईवटा सेल लियो नि त कोलुममा हैन, दुई रोमा पनि एउटा दुईवटा सेल लियो नि त। त्यसै गरी अब म के चाहन्छु भने नि, यो जुन ग्रिन कलरको हेर्नुहुँदैछ नि, यसले एउटा टूवटा बक्स लिएको छ नि हैन, त्यसै गरी यहाँ थ्रीवटामा आओस् है। त म के गर्छु भने यो स्प्यान 2 छ नि, यहाँ 3 लेखिदिन्छु है। अब सेभ गरिदियो भने सी तिनवटामा आयो नि त। त्यसै गरी अब मलाई रोमा पनि अब मैले बढाउनु मन छ भने है, रोको पनि त्यसले लियोस् भने थ्रीवटा यसरी गर्नु सकिन्छ है। सी आयो नि त है। यसरी यो स्प्यानले वर्क गर्छ है त। लाइक कतिसम्म फैलाउनु मन छ, कतिवटा बक्स यसलाई दिने हो त त्यो भन्छ है त ग्रिडमा। एन्ड अब अहिलेलाई मैले हैन यसलाई ल 2 नै बनाइदिएँ एन्ड सेभ गरेँ। अब यो बक्सलाई हैन म यहाँदेखि यहाँ ल्याउन चाहन्छु कि यहाँ है त, यहाँ, अनि यता पनि यो हुन्छ। त म के गर्छु भने इन्ड के दिन्छु त गाइस, इन्ड के दिन्छु भने नि गाइस, अब यहाँ अलिक थ्रीवटा भइदियो है त, इन्ड मैले यहाँ यसरी दिनु पऱ्यो 5 हैन, एन्ड रोको इन्ड मैले के दिनु पऱ्यो 4 है त। त्यसै गरी मैले यहाँ दिएँ हैन, कोलुमको इन्ड दिएँ मैले 5, रोको इन्ड 4। अब के आउँछ यहाँ बिचमा आउँछ सी है। अब यो यता बढेर आइरहेछ किनभने मैले यहाँ 3 दिएको छ, सो मैले यहाँ 2 पनि बनाइदिएँ भने सी यो यहीँ आयो। अब मलाई यो सेन्टरमा चाहियो भने के गर्नु पऱ्यो, इन्ड मैले 4 दिनु पऱ्यो, यहाँको पनि 4 दिनु पऱ्यो है त। सी 4 अलरेडी छ रोजको लागि, कोलुमको लागि 4 बनाइदिएँ एन्ड सी सेन्टरमा आयो है त। तपाईँहरू यसरी सेन्टर गर्न सक्नुहुन्छ है त। I hope यो स्टार्ट र इन्ड बुझ्नुभयो। एन्ड यो स्प्यानले के गर्छ भने नि गाइज बढाउँछ है। एन्ड वानमा र अटोमा के फरक छ भने नि, ग्रिडमा वानले बाई डिफल्ट होइन अटो पार्दैन है। आयो म के भनिरहेको छु गाइज, के गर्छ भने नि वानले है, हामी यहाँ नम्बरमा दियौँ भने नि होइन, त्यहाँदेखि यो नम्बर वाइज लिन्छ। अब अटो पारिदियौँ भने ग्रिडले डिसाइड गर्छ कि ब्राउजरले डिसाइड गर्छ कि यो बक्सलाई कहाँ राख्ने भनेर है त। एन्ड हामीले नम्बर दियौँ भने त्यो नम्बर वाइज चाहिँ त्यो के भन्छ ग्रिड आइटम उयो हुन्छ है त, एक्सपान्ड हुन्छ, प्लेसमा जान्छ है त। ग्रिड गर्ने बित्तिकै यो चाहिँ ग्रिड कन्टेनर बन्छ एन्ड यसलाई चाहिँ ग्रिड आइटम भन्छ है त। जति पनि यो आइटम छ नि यो सबलाई ग्रिड आइटम भन्छ है। अब हामी के हेरौँ भने यो स्टार्ट र इन्ड हेर्नुभयो है। अब म अहिलेलाई कमेन्ट गरिदिएँ, सेभ गरेँ एन्ड सी यो यहाँ आयो नि त। अब के हेरौँ भने नि गाइस है, यहाँ त यसरी दिन सकिन्छ। अब यो के यसरी नै दिने हो त, यहाँ रिपिट भन्ने फङ्सन छ, त्यसको लागि म के गर्छु भने नि 4x4 बनिसक्यो गाइस। त म के गर्छु यसको लागि यसलाई काटिदिन्छु हैन, डिभ डट बक्स आइडी पनि बक्स एन्ड 1 2 चाहियो, त्यसको लागि डलर मलाई चाहियो 16वटा, 4x4 को बनाउनु त हैन। अब बक्स 1 2 3 लेखेको हुनु पर्यो, डलर त्यसको लागि enter and save and see सबैमा भरो है गाइज सी है। अब हामीले यहाँ मार्जिन दिएको छौँ बक्समा, त्यही लागि त्यो अलिक आइरहेछ यसरी सी। अहिले यस्तो छ है त हाम्रो। अब हैन यो के यसरी अब कतिवटा चाहियो भने यसरी लेख्ने हो त। मलाई सपोज अझै एउटा चाहियो त यसरी लेख्नु त, यसरी हुँदैन है गाइज है। त्यसको लागि के छ भने नि रिपिट भन्ने छ है त। अब मलाई कतिवटा चाहिरहेछ त रिपिट हैन, कतिवटा अब कोलुम चाहिरहेछ। सपोज मलाई 4वटा चाहिरहेछ एन्ड 4वटा अब कति त्यसले विथ लियोस् त है त, कतिको बनाउने हो त। सपोज मलाई अहिलेलाई 100 को बनाइदिएँ ल। त्यसै गरी है अहिले सेभ गऱ्यो भने सी के आयो त गाइस, 100 को कोलुम आयो एन्ड 200 को रोज आयो है त सी। एन्ड बक्स हाम्रो यस्तो छ, हेर्नुभयो। त्यसै गरी हैन यसलाई पनि हामी हैन यसरी रिपिट 4 100 px को बनाउन सक्छौँ है त सी। एन्ड हाम्रो यस्तो छ है, हेर्नु है गाइस, हेर्नुभयो नि यो रिपिटमा हैन यसरी नै दिनुपर्ने हुन्छ है त गाइस। एन्ड यहाँ हामी यसलाई अगाडि यसरी 100 px and यसरी दियौँ भने हुँदैन है सी, भएन नि गाइस सी 1 2 3 4 यो भएन है गाइस, 100 px को चाहिँ भएको छैन है। मैले तपाईहरुलाई हेरायो भने यता के भन्छ स्टाइल्समा सी, स्टाइल्समा यो कन्टेनरको यसले के भनिरहेछ सी, के भनिरहेछ गाइज, इन्भ्यालिड प्रोपर्टी भ्यालु भनिरहेछ नि त है। हेर्नु त यहाँ सी, हेर्नुभयो नि हो। हामीलाई यदि लाउनु मन छ भने कतिवटा चाहियो यसरी एन्ड 100 px को है त, यसरी लाउनु पर्ने हुन्छ। सिन्ट्याक्स हो है त यो बेसिकली, त्यो बुझ्नु। त्यसै गरी गाइज हैन अब त हामीले यसरी दिन सक्छौँ त, फ्र्याक्सनमा पनि दिन सकिन्छ। जस्तै मलाई 1 FR 1 FR 1 FR चाहियो है, यसरी दिन सकिन्छ है त। जस्तै हैन 1 FR ल 1 FR 1 FR 1 FR okay 2 FR भएछ। अहिले म 2 FR गरेर पनि हेराउँछु के हुन्छ effect. Save and okay 2 FR के भयो 1 FR को गाइज सेभ गरेँ एन्ड सी। एन्ड त्यसै गरी गाइज हामी के गर्न सक्छौँ भने नि यहाँ यसरी रिपिट लाउन सक्छौँ है त, रिपिट हैन। अब मैले यहाँ 5 राखिदिएँ, 4 मात्रै राख्नुपर्ने भन्ने छैन, तपाईँलाई जति चाहिन्छ त्यति राख्न सक्नुहुन्छ है। यसरी 1 FR गर्न सक्नुहुन्छ है त। एन्ड मलाई यसरी रिपिट, अब रो मैले कतिको बनाएँ सपोज ल 3 FR को मात्र बनाएँ 3 हैन, अनि 1 FR है। सेभ गऱ्यो भने आउटपुट हेर्ने भने सी रोज कतिवटा बनायो 1 2 3। एन्ड यो हाम्रो बक्सहरू धेरै भएर के भयो त गाइज, यसले आफै एउटा रो क्रिएट गर्यो है त। मैले अहिलेलाई यसलाई काटिदिएँ। अब हेर्नु यो एफ ओके एफआरले के भन्नु त गाइज, म यहाँ बोर्डर दिन्छु है, बोर्डर 1 px solid के दिउँ त हट पिङ्क, हट पिङ्क। अब सेभ गरेर हेरौँ है सी, हेर्नुभयो यो बोर्डर छ नि, हेर्नुहुँदैछ नि बोर्डर हो। एफआरले के भन्छ नि जति पनि विथ छ त्यसको 1 फ्र्याक्सन एउटा बक्सलाई दियो है, अर्को फ्र्याक्सन दोस्रो बक्सलाई। अब यहाँ हामीले के गरेको छौँ भने 5वटा कोलुम बनाएको छौँ नि त हैन, त के भयो 5मा डिभाइड गरिदियो के, पुरै विथलाई 5मा डिभाइड गरेर सबलाई 1 फ्र्याक्सन 1 फ्र्याक्सन 1 फ्र्याक्सन गरेर दियो है त। Column wise and rows wise 3वटा रोज बनायो and 1 fraction 1 fraction 1 fraction दियो है त। हेर्ने हो भने सी 1 2 3 एन्ड यो जुन छ नि यो लास्टको बक्स 16 यो आफै क्रिएट भएको है त, आफै ग्रिडले बनाइदिएको रोज है त, हामीले बनाएको होइन। जस्तै मैले हैन यहाँबाट यसरी हटाइदिएँ, कमेन्ट गरिदिएँ बेसिकली, ल हटाइदिएँ। एन्ड यसले 3वटा मात्र बनायो नि त, एन्ड जतिवटासम्म आयो यहाँसम्म आयो नि त। अब मैले एक्स्ट्रा हालिदिएँ भने यो आउँछ कि 5 भन्दा बढी कोलुम जाँदैन है गाइज सी। एन्ड सी हेर्नुभयो रोज चाहिँ जान सक्छ, कोलुम जान सक्दैन है त। सी यही हो गाइज है, हामीले यहाँ यसरी यो फ्र्याक्सन युनिटमा पनि दिन सक्छौँ। एन्ड यो 5 मात्र लेख्नु पर्ने भन्ने छैन है गाइज है, हामी जति पनि लेख्न सक्छौँ। जस्तै ल मैले 16 बनाएको थिएँ हैन, 16वटा कोलुम चाहियो एन्ड रो मलाई 3वटा चाहियो। अब मैले सेभ गरेँ। अब 3वटा रो बन्दैन गाइज, एउटा मात्र रो बन्छ। किन? किनभने हैन 16वटा त यहीँ आइसक्यो नि त है। अब हेर्नुभयो भने सी 16वटा यहीँ आइसक्यो नि त। अब 3वटा रो बनेन के, एउटा मात्र रोमा 16वटा बक्स आइसक्यो त, अब अरू त छैन बनाउनुको लागि। सो त त्यसको लागि आएको छैन है गाइज, त्यति बुझ्नु। एन्ड अब त्यसै गरी म अहिलेलाई 4 राखिदिएँ एन्ड सेभ गरेँ। सी 4वटा कोलुम बन्यो एन्ड 4वटा रोज नै बनिदियो है गाइज। अहिलेलाई म यहाँ 4 राखिदिएँ है गाइज। सी 4 राखिदिएँ, सी एन्ड आउटपुट सेम छ। अब यहाँ हामी पर्सेन्टमा पनि राख्न सक्छौँ है गाइज। अब 100% हुन्छ हैन, 100%को अब डिभाइड बाई 4 गऱ्यो भने कति आउँछ, 25% है। एन्ड सेभ गऱ्यो भने आउटपुट हेर्ने हो भने सेम छ गाइज। सी एन्ड त्यसै गरी मैले यसलाई पनि 25% बनाइदिएँ भने है, सेभ गरेँ एन्ड सी आउटपुट सेम नै छ कि। अब तपाईँहरूलाई जसरी बनाउन मन लाग्छ त्यसरी बनाउन सक्नुहुन्छ है त गाइज। सी अब यसरी रिपिटमा नदिइकन हैन यो छ नि, अहिलेलाई मैले यसलाई कपी गरेँ है, कपी गरेँ के काटी नै दिएँ यार, कपी गरेँ एन्ड कमेन्ट गरिदिएँ एन्ड यहाँ तल मैले पेस्ट गरेँ। यहाँ मैले हैन यसरी 1 FR 1 FR 1 FR ल यसरी दिएँ हैन। एन्ड म पनि यसरी 1 FR 1 FR ल दुईवटा मात्र दिएँ, सेभ गरेँ। त अब बाँकी सबै आफै बन्यो। त अब म के चाहन्छु गाइज हैन, जति पनि यो छ नि ग्रिड आइटमहरू हैन, ग्रिड आइटमहरू त के होस्, 3वटा कोलुम त बनाओस् हैन, एन्ड बाँकी जति छ त्यो सबै अटो होस् है त। त के गर्छु म यहाँ अटो हाल्नु पनि सकिन्छ गाइज। सी त के भयो त गाइज, सी यो मैले अटो नहालिकन पहिला आउटपुट हेर्नुहोस् है गाइज। सी सेभ गरेँ, के भयो त, 1 2 3वटा बनाउँ नि त हैन। अब मैले अटो गरिदिएँ भने 4वटा बन्छ हैन, एन्ड कन्टेन्ट अनुसारको हाइट र विड्थ लिन्छ है। सी मैले यहाँ अटो गरिदिएँ, सेभ गरेँ, सी यहाँ आयो नि त हैन। हेर्नु है गाइज, यहाँ आयो नि त। मैले यहाँ धेरैवटा बक्स हालेर सायद I think तपाईँलाई एकदमै कन्फ्युज बनाएँ। अहिलेलाई म कतिवटा राखौँ, ल 6वटा मात्र राख्छु है त, सेभ। अब हेर्नु है गाइज, सी अब मैले हैन के गरेँ भने नि यहाँ 3वटा कोलुम बनोस् हैन, बाँकी सबै अटो होस्। ल मैले अहिलेलाई यसलाई 2 FR दिएँ है कोलुमलाई। अब के गर्छ भने जुन छ नि दोस्रो त्यसले अलिक बढी लिन्छ है स्पेस। सी हेर्नु त यो बढी स्पेस लियो नि त हैन, हेर्नु हुँदैछ। एन्ड यो बाँकी जुन छ यो अटोमा गयो है त है। एन्ड यो 1 FR भयो। अहिलेलाई म यो हटाइदिन्छु हैन, 3वटा मात्र राख्छु है गाइज, सी 3 या 4वटा मात्र राख्छु। ल अहिले यो पनि हटाइदिएँ। अब हेर्नुहोस् सी यो के भयो त, अटो भयो है गाइज। अब त्यसै गरी हैन मैले यो अटो दिइनँ भने के हुन्छ त त्यो हेरौँ है। सेभ एन्ड सेभ हटाएर सेभ गरेपछि यो तल आयो के, हेर्नु त यो तल आयो नि। अब मैले अटो दिएँ भने हैन जति पनि छ नि त्यो सबै अटो होस् के, त्यो भन्छ है त अटोले। अब मैले यहाँ अटो दिएँ, सेभ गरेँ भने अब यो यहाँ आयो। अब त्यसै गरी हैन मैले यहाँ अझै एउटा यसलाई कपी गरेर पेस्ट गरिदिएँ, कपी गरेर पेस्ट गरिदिएँ, सेभ गरिदिएँ भने यो अटो भएर जान्छ के। सी अटो भएर कहाँ आयो, तल आयो। अब यो तल किन आयो त, किनभने यहाँ हामीले हैन 4वटा मात्र भनेको छौँ नि त हैन, 1 2 3 एन्ड चौथो 4वटामा आयो नि त अटो भएर। अब मैले यहाँ अझै एउटा यहाँ 1 FR लेखिदिएँ भने सेभ गरिदिएँ भने सी यता आयो गाइज। सी हेर्नुभयो नि यसरी वर्क गर्छ है त यो ग्रिड टेम्प्लेट कोलुम्स। सेम रोजले पनि वर्क गर्छ है। जस्तै मैले रोज हैन 1 FR open दुईवटा बनाएँ, बट के भयो त गाइज, भ्यालु एउटैमा सबै आइदियो। अहिलेलाई मैले यो हटाइदिएँ, ल सेभ गरेँ एन्ड सी हेर्नु हुँदैछ नि गाइज, एउटा दुईवटा बनाउनु त। अब हामीसँग ग्रिड आइटम कतिवटा छ त, 1 2 3 4 5। एन्ड हामीले कोलुम कसरी बनाएको छौँ, 1 2 3। त के गरौँ, एउटा दुईवटा तिनवटा कोलुम बनायो हैन, एन्ड रो पनि एउटा दुईवटा बनायो है त। एन्ड त्यसमा आयो के भ्यालु है। अब मैले अझै एउटा हालिदिएँ भने यो यहाँ आउँछ है त। त्यसै गरी हैन मैले यो यहाँ अझै एउटा कपी गरेर यहाँ पेस्ट गरिदिएँ भने 6, ओके यो छ नि, यहाँ मैले यसलाई 6 बनाइदिएँ भने सी लास्टमा आउँछ नि त, सी हेर्नुभयो यसरी लिन्छ है त गाइज। यो मैले कहीँ कपी गरेँ, ओके यहाँ मैले क्लोजै गरेर रहेछ, यसरी है क्लोज गरेँ एन्ड सी हो त यसरी लिन्छ है त गाइज। फ्र्याक्सनले हामी पर्सेन्टेजमा पनि हाल्न सक्छौँ एन्ड रिपिट त हेरिहाल्नु भयो है, रिपिटमा पनि हामी अटो हाल्न सक्छौँ है गाइज, 2 होइन, एन्ड मैले अटो गरिदिएँ, ओके अटो, यहाँ पनि मैले होइन 2 ए रिपिट 2 एन्ड अटो गरिदिएँ, सेभ। अब हेरौँ सी दुईवटा बनायो एन्ड जति पनि विथ छ त्यसले के गर्यो त लिइदियो है त अटो है। त्यसै गरी मैले यहाँ 3 बनाइदिएँ भने 3 एन्ड सेभ गरेँ भने सी सबले इक्वल लियो क्या, अटो गरिदियो है त। यही हो गाइस है। एन्ड त्यसै गरी एउटा ग्याप भन्ने प्रोपर्टी छ, ग्याप भन्ने पनि हेरिहालौँ न त। जस्तै मैले ग्याप होइन 20 px दिएँ भने अब यसले के गर्छ भने यहाँ ग्याप ल्याइदियो के बिचमा। हेर्नु त मैले होइन यो इन्सपेक्ट गरेर हेरायो भने यहाँ यसरी अब मैले सी ग्याप छ नि त यहाँ हेर्नु त, यो भनेको 20 को ग्याप हो है, यो भनेको कोलुम ग्याप एन्ड यो जुन हेर्नु नि यो भनेको रो ग्याप, अलिक अर्कै देखिरहेछ नि त सी है। अब मैले यहाँ होइन यो सर्ट ह्यान्ड हो, मैले यहाँ यसरी गरिदिएँ भने सी रो ग्याप 20 छ, कोलुम ग्याप 20 छ है त। त्यसै गरी होइन यहाँ हामी यसरी होइन रो ग्याप जस्तै 30 px आओस् एन्ड कोलुम ग्याप 20 आओस् भने सी रो ग्याप 30 आयो नि त, यो अलिक बढी देखिरहेछ नि त। त्यसै गरी म यहाँ यसरी 50 हालिदिएँ ल, 100 हालिदिएँ गाइज ल 100 सी कति भयो त यो रो ग्याप 100 भयो नि त। अनि यो कोलुम ग्याप हेर्ने हो भने 20 मात्र छ है गाइज। यसरी पनि हाल्न सक्छौँ हामी है, बट हामीलाई नर्मली सेम दिनुपर्ने हुन्छ एन्ड हामी यसरी युज गर्छौँ है त, नर्मल्ली चाहिँ है यसरी हामी युज गर्छौँ है त। एन्ड सेभ गरेँ सी सबमा ग्याप आयो है त। ए हो गाइज है ग्रिडमा। एन्ड अझै पनि छ, हामी अझै हेर्नुपर्ने हुन्छ एन्ड म अझै नै भिडियोहरू बनाउने छु ग्रिडमा एन्ड हामी त्यो सब चाहिँ नेक्स्ट भिडियोमा हेर्नुपर्छ है त। एन्ड I hope कि तपाईँहरू बुझ्नुभयो यो ग्रिड कसरी बनाउन सकिन्छ भनेर एन्ड के हो यो grid template column, grid template rows है के हो भनेर बुझ्नुभयो। स्टार्ट र इन्डले कसरी वर्क गर्छ है, स्प्यानले कसरी वर्क हान्छ त्यो सब बुझ्नुभयो होला हैन। एन्ड अब के छ त यसमा हेर्नुपर्ने, अहिलेलाई यसमा यही हेरौँ। अब म समराइज गर्नु पर्दाखेरि कोलुमले के गर्छ भने नि गाइस है, यो जुन छ नि यसरी यसरी यो जुन आइरहेछ नि होरिजेन्टली, होरिजेन्टली होइन भर्टिकली हो त्यो बनाउँछ है। एन्ड रोजले जुन छ नि यो होरिजेन्टली हो यो बनाउँछ है, एउटा रो दुईवटा रो है त्यसरी बनाउँछ है त, बुझ्नुभयो होला। एन्ड यहाँ रिपिट हाल्न सकिन्छ, त्यसै गरी अटो पनि हाल्न सकिन्छ, यहाँ 1 FR पनि हाल्न सकिन्छ। यसरी 1 FR save गरिदियो भने सी आउटपुट सेम नै छ है। त्यसै गरी यहाँ पर्सेन्टेज पनि हामी हाल्न सक्छौँ, यहाँ माथि हेरिहाल्नु भयो है, पिएक्समा पनि हाल्न सकिन्छ। एन्ड तपाईँहरू चाहिँ ट्राई आउट चाहिँ गर्नु है कुन के हो भनेर। एन्ड एक्सप्लोर गर्नु मन लाग्यो भने टक्क गुगल छँदैछ तपाईँहरूको साथी, ग्रिड होइन NCSS भनेर हान्नु एन्ड यहाँ हेर्नु यसरी है, यहाँ जानु यसरी जानु सी है सी। अब मलाई यहीँ ग्रिड युज गर्नु पऱ्यो भने यही वेबसाइटलाई हेर्नु है कसरी युज हुन्छ है। म एउटा ग्रिड बनाउँछु है, यसको लागि चाहिँ यो साइड बार हुन्छ एन्ड यता कन्टेन्ट आउने हुन्छ है त, एन्ड यो हेडरहरू हुन्छ। त्यसै गरी अब मलाई एउटा बेसिकली एउटा वेबसाइट बनाउनु पऱ्यो भने होइन यता मेरो के आओस् साइड बार आओस् अनि यता कन्टेन्ट आओस् है, म त्यो लेआउट बनाएर हेराइदिन्छु तपाईँलाई। सपोज होइन म के गर्छु भने यो यसरी गर्छु है त, डिभ डट यो साइड बार हुन्छ एउटा एन्ड यो के हुन्छ डिभ डट कन्टेन्ट हुन्छ है त। अब मैले होइन जस्तै यहाँ साइड बार एन्ड यहाँ कन्टेन्ट है, म रियल वर्ल्ड के गर्दैछु गाइस लेआउट बनाइरहेको छु है त। अहिलेलाई म यो काटिदिएँ होइन, काटिदिएँ। अब हेर्नु, अब मलाई होइन के चाहिरहेछ भने यो तिनवटा सिनवटा के पनि चाहिरहेको छैन होइन, सेभ गरेँ। यो पनि मैले अहिलेलाई ग्याप हटाइदिएँ ब्याकग्राउन्ड कलर राखौँ, यो पनि हटाइदिएँ है त, सेभ। अब सी यो यस्तो छ है त। अब यो ग्रिड भइसकेछ है, मैले इन्सपेक्ट गरेर हेरेँ भने कहाँको सी यो हाम्रो ग्रिड भइसकेछ है, सी है। अब म के चाहिरहेको छु भने नि यो साइड बारले होइन यताको 1 FR ल्याओस्, बाँकी सबै कन्टेन्टले ल्याओस् है त। त म के गर्छु भने ग्रिड होइन टेम्प्लेट कोलुम्स के गर्छु भने 1 FR गर्छु एन्ड बाँकी सबै के होस् त अटो होस् है त। एन्ड म सेभ गर्छु। सी के भयो त गाइज यहाँ सी साइड बारले ओके यहाँ हेरौँ है, साइड बारले 1 FR लियो, बाँकी यसले यो कन्टेन्ट अनुसार मात्र लियो। त म के गर्छु त गाइज अब हेर्नु सी, त म के गर्छु भने नि यो अटो नदिकन होइन यसलाई पनि म 1 FR दिन्छु है त, सेभ एन्ड सी यो यसरी आयो, सी इक्वल आयो नि त होइन। सी हेर्नु त मैले ब्याकग्राउन्ड दिनुपर्ने हो, अहिलेलाई म हेराउँछु है गाइज लेआउट कसरी डिजाइन हुन्छ भनेर है त। यसरी एन्ड मैले यो कन्टेन्टको यसरी ब्याकग्राउन्ड कलर हट पिङ्क कन्टेन्टको चाहिँ एन्ड यसको ब्याकग्राउन्ड कलर दिएँ मैले ग्रिन है त। अब सेभ गरेँ भने सी यसरी छ नि त है। मैले अब यसलाई काटिदिएँ भने सी इक्वल आयो, बट मलाई साइड बारको लागि अलिक सानो मात्र चाहियो नि त। त्यसको लागि के हुन्छ भने नि गाइज है म कन्टेन्टलाई 2 FR दिइहाल्छु कि, सेभ एन्ड सी यो कन्टेन्ट बढ्यो नि त। त्यसै गरी मलाई 3 FR दिन चाहन्छु त 3 FR दिन्छु। सी अब अलिक देखिरहेको छ नि त, यो सायद मेरो धेरै जुम भयो ल अहिले यतिको म जुम गरेर हेराइदिएँ गाइज। हेर्नु त यो साइड बारको लागि यति हुन्छ, कन्टेन्टको लागि यति हुन्छ। अब मैले यो दुइटैको हाइट मैले होइन मिन हाइट 100 VH गरिदिएँ एन्ड यसको पनि होइन यसको पनि मिन हाइट 100 VH बनाइदियो भने सेभ गऱ्यो भने सी साइड बार यता आउँछ, कन्टेन्ट यता आउँछ है त। लेआउट चाहिँ यसरी बनाइन्छ है गाइज। एन्ड हामी ग्रिड युज गरेर पनि प्रोजेक्ट्सहरू बनाउने नै छौँ है, त्यसको लागि चाहिँ सब्सक्राइब चाहिँ गरिदिनु होला च्यानललाई। एन्ड अहिलेलाई यति नै। एन्ड तपाईँहरूको केही डाउट छ भने कमेन्ट गर्नु होला। अब अरू हामी नेक्स्ट भिडियोमा हेर्नुपर्छ। तबसम्मको लागि bye bye and take care.